जय मसीह। आज 22 मार्च 2026, तदनुसार 8 चैत 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ खुल्ला ढोकाहरू। आज हामी परमेश्वरको वचन प्रस्थान 3:7-14 सम्म पाठ गर्नेछौँ। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठूलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र एबुसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ। जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिनीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरूका मलाई पठाउनु भएको हो। आमेन। उत्पत्ति 12:4 लेखक यहाँ जोड दिनुहुन्छ। यसै कारण परमप्रभुले भन्नु भए बमोजिम अब्राहम गइहालेर लोत पनि तिनीसँग गए। हारानबाट निस्किएर जाँदा अब्राहम 75 वर्षका थिए। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। बेन्जी, हाम्रो प्रेमिलो र हुर्कँदै गरेको बिरालो, 8 महिनासम्म एउटा सानो बेडरुममा सीमित रह्यो, किनभने ऊ घाइते भएको थियो र अनगिन्ती चिकित्सकीय समस्याहरूबाट उपचार हुँदै थियो। हाम्रो घरमा आएपछि उसलाई चाहिने स्वतन्त्रता पूर्ण रूपमा दिने कुरा हामीले बुझ्न सकेनौँ। म र श्रीमान दुवै उसलाई खुल्ला ढोका, खेल्न र सुतेर आराम गर्न अनगिन्ती ठाउँहरू दिन पाउँदा उत्साहित भएका थियौँ। तर बेन्जी एउटा सानो कोठामा मात्र बस्न रोजेको कुराले हामीलाई अचम्म लाग्यो। जब मैले बेन्जीको आत्म सञ्चालित अलगपनाको बारेमा सोचेँ, मैले आफ्नै बानीलाई पनि थाहा गरेँ। मैले प्राय आफूलाई सहज र परिचित ठाउँमै सीमित राख्छु। म प्राय आफूलाई सुरक्षित ठानेको ठाउँमा बन्द गरिरहन्छु र अज्ञात स्थानतर्फ यात्रा गर्न हिम्मत गर्दिन। बाइबलमा परमेश्वरले मानिसहरूलाई साहसी बन्न अभिप्रेरित गर्ने कथाहरूले भरिएका छन्। परमेश्वरले अपरिचित स्थानतर्फ यात्रा गर्न आह्वान गर्दा अब्राहमले जसरी परमप्रभुले उहाँलाई भन्नुभएको थियो त्यस्तै गरेर प्रस्थान गर्नुभयो। मोसाले पनि परमेश्वरको आज्ञा पालन गर्नुभयो। परमेश्वर अब्राहम र मोसा दुवैको साथमा रहनुभयो र तिनीहरूलाई सुरक्षित राख्नुभयो। यदि तिनीहरूले परमेश्वरका आज्ञाहरू पालन नगरेका भए तिनीहरूले अनगिन्ती आशीर्वादहरू गुमाउँथे। समायोजन गरेको समयपछि बेन्जी अहिले धेरै झ्यालका कुर्सीहरू र न्यानो कम्बल सहितका आरामदायी कुर्सीहरूमा आनन्द लिइरहेको हुन्छ। बेन्जीले हामीमाथि गरेको भरोसाले उसलाई परिचित सीमाभन्दा बाहिर जान अनुमति दियो। परमेश्वरका योजनाहरूमा हाम्रो भरोसाले पनि हामीलाई त्यही गर्न सक्ने बनाएको होस्। आमेन। आजको विचार, म मेरो सहज क्षेत्रबाट बाहिर निस्कन परमेश्वरका सङ्केतहरूप्रति खुला रहनेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई तपाईँको सेवा गर्नको लागि प्रदान गर्नुभएका अवसरहरूलाई स्वीकार गर्न सहायता गर्नुहोस्। तपाईँ सधैँ हामीसँग हुनुभएकोमा धन्यवाद व्यक्त गर्छौँ। येशूको नाउँमा आमेन। आजको लेखक मेलानी सु फ्रेटज, अमेरिका। आजको प्रार्थनाको विषय, नयाँ घरमा आफू अनुकूल हुँदै गरेका व्यक्तिहरूका निम्ति।